यिनै केपी ओलीको यही 5 वर्ष हदम्यादले बंगलादेशको भन्दा र श्रीलङ्काको भन्दा जर्जियाको भन्दा निकै भयानक क्रान्ति यहाँ उठ्नेछ। यिनीहरूले त्यो क्रान्तिलाई शमन गर्न सक्दैनन् र त्यो क्रान्तिले यिनीहरूलाई बढार्छ। म तपाईँलाई विश्वास दिलाउँछु, पास गरे भने पनि नअतालिनुहोस्, हामी यिनीहरूलाई धुली धुसर बनाउने गरी मैदानमा उत्रिनुपर्छ। अहिले देशका धेरै माथिका पदहरूमा, राम्रो पदहरूमा नक्कली सर्टिफिकेटधारीहरू र यस्ता यस्ता खालका मानिसहरू धेरै छन्। हेर्नु, अहिले काङ्ग्रेस र कम्युनिस्टको यही छ, तेरो भ्रष्टाचारीलाई म हेर्दिनँ, मेरो भ्रष्टाचारीलाई तँ नहेर, हामी तै चुप मै चुप बाँडी बाँडी खाउँ भनेर यिनीहरू लागेका छन्। अहिले सेवा बेचेर धनी भएका छैनन्। यहाँ देश लुटेर, सार्वजनिक जग्गा खाएर अनि सम्पत्ति, देशको सम्पत्ति लुटेर मात्र धनी भएका छन्। तपाईँ सबै धनीहरूको जति पनि हेर्नुहुन्छ तीबाट तपाईँ थाहा पाउनुहुन्छ। जुन देशको संविधानमा नै लेखिएको छ भ्रष्टाचारीहरूलाई कारवाही गर्नु हुँदैन भनेर लेखिएको छ, त्यो देशमा भ्रष्टाचारीका गतिविधिहरू योभन्दा अझै बढ्दै जानु स्वाभाविक छ। अलिकति हिम्मत गर्नु पर्यो। अब सिंहदरबार छिर्ने हिम्मत ल्याउनु पर्यो। यदि यिनीहरूलाई सफा गर्ने हो भने पुरै टोटल्ली सफा, माथिदेखि तलसम्मै सफा, गजुरदेखि भुइँ नै बढार्ने हो भने एकचोटि सिंहदरबारमा कब्जा गर्ने नीति लिनु पर्यो। सिंहदरबार भोट गरेर कब्जा गरिँदैन, भोट गर्न सकिँदैन। भोट गरेर यिनीहरूलाई हामीले 7 जन्म लडे पनि जित्दैनौँ, यो कुरा विश्वास गर्नुहोस्। किनभने यिनीहरूले यति भ्रष्टाचार गरेर पैसा, यति अकुत सम्पत्ति कमाइसकेका छन्, यिनीहरूले जरा जरासम्म, यिनीहरू पात पातसम्म यिनीहरू पुगिसकेका छन्। ठुला ठुला बिल्डिङ बनाएर यहाँ ठुला ठुला गाडी, तेरो हातमा मोबाइल छ, मेरो हातमा मोबाइल छ, हामी त आइफोन बोक्छौँ भनेर देशको अर्थतन्त्र सुधार हुँदैन। देशको अर्थतन्त्र भनेको सिटामोल नपाएर मान्छेहरू मरिरहेका छन् भने त्यो अर्थतन्त्र सुधार भएको मानिँदैन। त्यो तपाईँ एउटा मान्छे, बिरामी मान्छे बच्चा जन्माउन नसकेर एउटी आमाले बाटोमा बच्चा जन्माउनु परिरहेको छ भने त्यो देशको अर्थतन्त्र सुधार हुँदैन। त्यो सबै यो भएको, यो सबै यिनै भ्रष्टको कारणले भएको छ। यी भ्रष्टहरूलाई जुन 5 वर्ष ल्याउँदैछन्, अब यो अब तपाईँ एकचोटि विचार गर्नुहोस्, तपाईँको घरमा राखेको नोकरले, चौकीदारले तपाईँलाई कारवाही गर्न सक्छ? तपाईँले जेसुकै गर्नुभयो भने सक्दैन नि त। अब यो अख्तियार भनेको त यी नेताहरूले राखेको घरको काम गर्ने नोकर जस्ता हुन्। आफ्ना नोकरले माथि त कारवाही गर्न सक्ने पोजिसन छैन, यिनीहरूले गर्दैन। र राजदूतहरूमा कुनै पनि पूर्व कर्मचारीहरूलाई लाने स्थिति तपाईँले बसालिन्जेल भ्रष्टाचार रोकिँदैन, यो बुझ्न जरुरी छ। काङ्ग्रेसले 47 साल यता 15 वर्ष शासन गर्यो, 15 वर्ष त यिनीहरूको प्रधानमन्त्री भयो। अर्को कम्युनिस्टको कुरा गर्नुहुन्छ भने 10 वर्ष लगभग यिनीहरू पनि सत्तामा बसे, आफै प्रधानमन्त्री भएर 25 वर्ष यिनीहरूले रजगज गरे। यो रजगजमा यिनीहरूले यो देशलाई के दिए? अहिले पनि भन्छन् मलाई 1 वर्ष दिनुहोस्, मलाई 6 महिना दिनुहोस्, म आमूल परिवर्तन। यी डाकाहरूले केही गर्दैनन्। यहाँ भ्रष्टाचार भइरहेको छैन, मैले बारम्बार भनिरहेको छु, डकैती गरिरहेका छन्। यहाँ राजनेताहरू छैनन्, सब डाकाहरू छन्। 101 डाकाहरूले देश लुटिरहेका छन्। हामी चुपचाप लागेर बसिरहेका छौँ, यिनीहरूका गीत गाएर बसिरहेका छौँ। सबै भ्रष्टाचारका जति पनि काण्डहरू छन् ती काण्डहरूलाई हामीले उठाउनुपर्छ र तिनीहरूलाई छोड्नै हुँदैन भ्रष्टाचारका काण्डहरू, र यिनीहरूको बदनाम गर्नुपर्छ। यिनीहरूले अहिले यिनीहरूलाई जनतामा यिनीहरूलाई नाङ्गे झार पारेर हामीले देखाउन सक्नुपर्छ, त्यो एउटा छ। र भ्रष्टाचारीहरूलाई नझुन्ड्याइकन यो देशमा केही पनि हुनेवाला छैन। ठुला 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 भ्रष्ट ठुला पदमा बसेका, एउटा बलात्कारीलाई, एउटा हत्यारालाई, एउटा हत्याराले त एउटा मान्छेको हत्या गरेको हुन्छ, एउटा मान्छेको हत्या, एउटा बलात्कारीले एकजना नारीको बलात्कार गरेको हुन्छ। तर यी भ्रष्ट राजनेताहरूले देशकै बलात्कार गरिरहेका छन्, देशका हरेक नारीहरूलाई बलात्कार गरिरहेका छन् यिनीहरूले। किनभने नारीको अस्मिता कुनै मूल्य छैन यहाँ। हरेक युवाहरूको हत्या गरिरहेका छन्, जो विदेशमा गएर लाखौँ लाख युवाहरू रगत र पसिना बगाइराख्नु भएको छ, त्यो सबै युवाहरूको हत्या भइरहेको छ यिनै राजनेताको कारणले। त्यसकारण यी खतरनाक हत्याराहरू हुन्, खतरनाक डकैती हुन्, तर यिनीहरू आफूलाई राजनेता भनिरहेका छन्। भ्रष्टाचारीलाई त्यो मरेको छ भने त्यसको चियानबाट त्यसलाई निकाल्नुपर्छ, त्यसको अस्थिपञ्जर निकालेर अनि त्यसको फोटो अदालतमा राखेर त्यसलाई सजाय सुनाउनुपर्छ र त्यसका सन्तानहरूले जुन भ्रष्टाचार गरेको, त्यो बाउले भ्रष्टाचार गरेको पैसा खाएर अहिले देश फेरि लुटिरहेका छन्, त्यो तिनीहरूका छोराछोरीबाट तिनीहरूलाई तिराउनुपर्छ। अनि मात्र यो कठोर कानुन पालना गर्ने र त्यस्तो खालको सरकार बनाउन सक्ने हिम्मत, हौसला र यो सरकारलाई बढार्न सक्ने यो सत्ता, यो सिस्टम नै बढार्न सक्ने ल्याकत हामीले निर्माण गर्नुपर्छ यो देशका युवाले। अनि मात्र यो भ्रष्टाचार निर्मूल हुन्छ। बाबुरामले बुढी गण्डकीको यी तिनवटा प्रधानमन्त्रीले 9 अरब खाएको छ भन्नुभएको थियो। तर उहाँ पनि चोखो छैन। फेरि यता ललिता निवासमा माधव नेपाल र बाबुराम भट्टराईको नाम त आइरहेको छ। मलाई थाहा छैन, मलाई झुक्क्याएर सही गराए त भन्ने एउटा प्रधानमन्त्री भएको मान्छेले मलाई झुक्क्याएर सही गराए त भन्नु होला, तर वास्तवमा के छ त? झुक्क्याएर सही गराए पनि उहाँको सही गराउन लिएर जाने त उहाँको नजिकै मान्छे थियो होला, त्यसले त खाएको हुनुपर्छ। त्यो सम्पत्ति अहिले उहाँले पार्टी बनाउन प्रयोग गरिरहेको पनि हुनसक्छ। अनि यतापट्टि जाने भित्रभित्रै गोप्य रूपमा उहाँहरूको बयान पनि गोप्य रूपमा लिने, गोप्य रूपमा बयान लिएर अनि त्यत्तिकै टालमोल। माधव नेपाल पनि चोखो, बाबुराम भट्टराई पनि चोखो, उता बुढी गण्डकीको कुरा अब नगरेस् है भनेर गुपचुपमा सबै काम तमाम भयो, नत्र तिमीहरूलाई अहिले जेल हाल्छु भनेर उनलाई रोकियो। हुन्छ हजुर हुन्छ, म बुढी गण्डकीको कुरा 9 अरबको कुरा म झिक्दै झिक्दिनँ भने त्यहाँदेखि बाबुराम बोले त मारिदिनु। तपाईँलाई चोर्न आउँछ कि आउँदैन? तपाईँलाई डकैती गर्न आउँछ कि आउँदैन? तपाईँलाई ठग्न लुट्न आउँछ कि आउँदैन? तपाईँलाई यी कुनै पनि कर्महरू गर्न आउँदैन भने नेपालमा तपाईँ धनी हुनुहुन्न, नेपालमा तपाईँले पैसा कमाउन सक्नुहुन्न र कुनै पद पनि प्राप्त गर्न सक्नुहुन्न। तपाईँलाई यदि नेपालमा तपाईँले केही गर्न चाहनुहुन्छ भने यी कुराहरू जानेको हुनुपर्छ। र नेपालका जति पनि धनी भनिएका छन्, विदेशमा जस्तो तपाईँको सेवा बेचेर धनी भएका छैनन्, यहाँ देश लुटेर, सार्वजनिक जग्गा खाएर अनि सम्पत्ति, देशको सम्पत्ति लुटेर मात्र धनी भएका छन्। तपाईँ सबै धनीहरूको जति पनि हेर्नुहुन्छ तीबाट तपाईँ थाहा पाउनुहुन्छ। अर्को प्रमुख कुरा, जुन देशको संविधानले नै भ्रष्टाचारलाई संस्थागत गरेको छ, जुन देशको संविधानमा नै लेखिएको छ भ्रष्टाचारीहरूलाई कारवाही गर्नु हुँदैन भनेर लेखिएको छ, त्यो देशमा भ्रष्टाचारीका गतिविधिहरू योभन्दा अझै बढ्दै जानु स्वाभाविक छ। तपाईँ एकचोटि विचार गर्नुहोस्, तपाईँले संविधानमै लेखेको छ प्रधान सेनापतिलाई हामीले छुन सक्दैनौँ, भ्रष्टाचारको बहाल रहिन्जेलसम्म प्रधान सेनापतिलाई केही गर्न सकिँदैन, प्रधान न्यायाधीशलाई पनि केही गर्न सकिँदैन, नीतिगत निर्णय भनेर मन्त्री परिषद र प्रधानमन्त्रीलाई पनि केही गर्न सक्नुहुन्न तपाईँले, अनि आयुक्तहरू जति छन् यी प्रमुखहरू, यी प्रमुखलाई पनि तपाईँले कुनै पनि कारवाही गर्न सक्नुहुन्न। यिनीहरू बहाल रहिन्जेल यिनीहरूलाई कुनै पनि किसिमको मुद्दा चल्दैन भनेपछि अब तपाईँले कसरी यो देशको भ्रष्टाचार निर्मूल गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसकारण अब यो अहिले 5 वर्ष जुन आएको छ, अब यिनीहरूले के को लागि ल्याएको भन्ने कुरा हामीले बुझ्न जरुरी छ। यत्तिकै हामीले होलसेलमा भनिदिउँ भने होइन, अहिले जुन मुद्दा चलिरहेका छन् यिनीहरूलाई पनि निर्मूल पार्न हो कि जुन बजारमा आइरहेका छन् होइन। यिनीहरूको नियत के छ भने अब जुन बहाल भइन्जेल त यिनीहरूलाई कुनै पनि किसिमको मुद्दा नलाग्ने भइ नै हाल्यो। मुद्दा नलाग्ने भइसकेपछि बहालबाट अब 5 वर्षभित्रमा यिनीहरू शक्तिको प्रयोग गर्न सक्छन्। 5 वर्षसम्म यिनीहरू त्यो शक्तिको प्रयोग गरेर त्यो 5 वर्ष यिनीहरूले केही कथम कदाचित रोके भने उनीहरू जिन्दगीभरि एकदमै स्वच्छ पवित्र हुन्छन्, चाहे जतिसुकै भ्रष्टाचार गरेको किन नहोस्। यो उनीहरूको जमर्को पनि छ। र अर्को एउटा मुख्य कुरा के छ भने अहिले देशका धेरै माथिका पदहरूमा, राम्रो पदहरूमा नक्कली सर्टिफिकेटधारीहरू र यस्ता यस्ता खालका मानिसहरू धेरै छन्। हेर्नुहोस्, अब यिनीहरूको हामीलाई थाहा पत्तो पनि छैन, खोजी नीति भइराखेको छ। यिनीहरू त्यहाँ भइदिँदाखेरि के भयो, हामीलाई केही पनि होइन जस्तो लाग्छ नि त। एउटाले नक्कली सर्टिफिकेट बनायो, उता इन्डियाबाट ल्याएर एमएको बनायो, पिएचडीको बनायो, जागिर खायो, तेरो के टाउको दुखाइ भयो भन्ने जस्तो लाग्न सक्छ। तर भ्रष्टाचारले कसरी हानिरहेको छ भन्ने कुरा चाहिँ अहिले नेपालमा साँच्ची नै सर्टिफिकेट मास्लो स्तरका कर्मचारीका सेनामा प्रहरीमा तपाईँले यो छानबिन गर्न थाल्नुभयो भने 60% नक्कली सर्टिफिकेटधारीहरू पाइन्छन् र यिनीहरूलाई पनि बच्नु छ। अहिले ठुला ठुला पदमा पनि पुगेका छन्, यिनीहरूलाई पनि बच्नु छ। यी सबैले यो 5 वर्ष अहिले सबै मिलिमिली यो काम किन गर्दैछन् भन्दा सबै तैँचुप मैचुप किन भएको छन्? काङ्ग्रेस बोल्दैन। 2076 साल माघ 6 गते नै हुनुपर्छ यो यिनै केपी ओलीको बहुमतको सरकार, 2/3 जस्तो सरकार थियो त्यो बेला। त्यही बेला यिनले यो विधेयक राष्ट्रिय सभामा लिएर गएका थिए र यो पास गर्यो राष्ट्रिय सभाले चैत 79 मा पास गर्यो। त्यो बेला तैँचुप मैचुप कोही केही पनि बोलेनन्, कोही केही बोलेन। त्यहाँ माओवादीको सरकार पनि थियो, प्रतिपक्षमा यही काङ्ग्रेस थियो, कोही बोलेन। अहिले हामी बोलिरहेका छौँ, अहिले यो कुरा चर्चामा आइरहेको छ। यो किन भइरहेको छ, किन यिनीहरू बोल्दैनन्, यो मुख्य कुरा छ। किन बोल्दैनन् भन्ने कुरा म तपाईँलाई एउटा सानो उदाहरण पनि दिन्छु। हामी गाउँघरतिर पहिला सानामा हुँदाखेरि टोयलेट थिएन के, टोयलेट थिएन। अनि गाउँका सबै मान्छे भुराभुरी ठुला जो पनि जान्थे र गाउँमा खेतमा गएर टोयलेट गर्ने भनेको, अब यसलाई अर्को शब्द पनि प्रयोग गरौँ, हग्ने चलन थियो कि। त्यहाँ आलीमा बसेको छ दुईजना, गाम्छा ओढेको छ, गाम्छा ओढेर एउटाले अर्कालाई नहेर्ने के, लाज हुन्छ नि त। अब एउटाले अर्कालाई हेर्दैन थियो, तँ मलाई नहेर म तँलाई हेर्दिनँ भन्ने टोयलेट गर्ने। अहिले काङ्ग्रेस र कम्युनिस्टको यही छ, तेरो भ्रष्टाचारीलाई म हेर्दिनँ, मेरो भ्रष्टाचारीलाई तँ नहेर, हामी तैँ चुप मै चुप बाँडी बाँडी खाउँ भनेर यिनीहरू लागेका छन्। अहिले यिनीहरूको उद्देश्य यही हो। यी सबै एउटै हालमा बसेका छन्, सबैलाई लुतो आएको छ, तेरो लुतो म कन्याउँछु, मेरो लुतो तँ कन्या, दुईटालाई मजा आउँछ, खाने हो, मोज गर्ने हो। यो अवस्थामा देशलाई लगिएको छ। र यो 5 वर्षले हामीलाई दीर्घकालीन रूपमा यो देशलाई अझ तन्नम, अझ गरिब र हामी अझ यो विदेशमा जानेहरूको सङ्ख्या जुन अहिले छ यो अझ बढ्नेछ। र यो देशका यिनै पापी दुष्टहरू, यिनीहरूलाई के भइरहेको छ भने एउटा योग्य नभएको मान्छे, योग्यता नभएको मान्छे भ्रष्टाचार गर्छ, नक्कली सर्टिफिकेट देखाउँछ, जागिर खान्छ। अब त्यसले जागिर खाएपछि उपरी पदमा त्यही पुग्छ, शक्ति आर्जन गर्छ, पैसा आर्जन गर्छ। अब त्यसको छोरो ठुला ठुला स्कुलमा पढ्छ, राम्रा स्कुलमा पढ्छ। अब त्यसले के गर्ने भयो? ठुला ठुला स्कुलमा, राम्रा स्कुलमा त्यही पढ्ने भयो, त्यही भ्रष्टाचारीको सन्तान नै अगाडि बढ्ने भयो। तपाईँ हामी त यी लडेका लडै भुइँमै लडेका लडै हुने भयौँ, विदेश गएको गई गर्नुपर्ने भयो। हाम्रो अवस्था यो हुन्छ। र जति पनि भ्रष्ट छन् अहिले राजनीतिमा पनि यही हुन्छ। तपाईँ हामी जतिसुकै गरौँ हामीलाई जनताले जिताउन गाह्रो हुन्छ, किनभने भ्रष्टाचारीहरूको एकदमै यति राम्रोसँगले उनीहरूले पैसा खर्च गर्छन् र आफूलाई सेलिब्रिटीको रूपमा प्रस्तुत गर्न सक्छन् कि तपाईँ चकित खानुहुन्छ। र गाउँमा यहाँ हाम्रो स्वागत नेपाल, हामी ट्रकमा चढेर भोट माग्न जानलाई कसले भोट दिन्छ? दिन्छन् अलिअलि, तर पनि त्यहाँ भोट त्यसैलाई दिन्छन् जो एकदम हाइफाई गर्दै पुरा गाडीका लाभालस्कर लिएर मान्छेलाई भात खुवाउँदै, मासु भात खुवाउँदै हिँड्न सक्छ। त्यो पैसा कहाँबाट आउँछ भन्दाखेरि त्यही नक्कली काम गरेर आउँछ, भ्रष्टाचार गरेर आउँछ। भ्रष्टाचार गरेर त्यो सबै कुराहरू यिनीहरूले प्राप्त गर्छन् र यो देश दोहन गरिरहन्छन् र हाम्रा प्रगतिहरू रोकिन्छन्। यिनीहरू माथि जाने, यिनीहरू हामीलाई रोक्ने, रोकेर हामीलाई काम लाउने र यिनीहरू मोज मस्ती गर्ने, यो चलन चलिरहन्छ। 5 वर्षमा सबैको ऊ छ। यो 5 वर्ष हदमात ल्याउनमा केपी ओलीको जति योगदान छ त्यति नै योगदान प्रचण्डको छ, त्यति नै योगदान यो काङ्ग्रेसको पनि छ। किनभने यी सबै अघि ओमजीले भनी पनि सक्नु भएको छ, यी सबैका आफ्ना आफ्ना घोटाला काण्डहरू छन्, यी सबै फँसेका छन्। यिनीहरू आफ्ना भोलि नआउन् भनेर, जस्तो बाबुरामको कुरा अघि आएको थियो, बाबुरामले बुढी गण्डकीको यी 3टा प्रधानमन्त्रीले 9 अरब खाएको छ भन्नुभएको थियो, तर उहाँ पनि चोखो छैन। फेरि यता ललिता निवासमा माधव नेपाल र बाबुराम भट्टराईको नाम त आइरहेको छ। मलाई थाहा छैन, मलाई झुक्क्याएर सही गराए त भन्ने एउटा प्रधानमन्त्री भएको मान्छेले मलाई झुक्क्याएर सही गराए त भन्नु होला, तर वास्तवमा के छ त? झुक्क्याएर सही गराए पनि उहाँको सही गराउन लिएर जाने त उहाँको नजिकै मान्छे थियो होला, त्यसले त खाएको हुनुपर्छ। त्यो सम्पत्ति अहिले उहाँले पार्टी बनाउन प्रयोग गरिरहेको पनि हुनसक्छ। अनि यतापट्टि जाने भित्रभित्रै गोप्य रूपमा उहाँहरूको बयान पनि गोप्य रूपमा लिने, गोप्य रूपमा बयान लिएर अनि त्यत्तिकै टालमोल, माधव नेपाल पनि चोखो, बाबुराम भट्टराई पनि चोखो, उता बुढी गण्डकीको कुरा अब नगरेस् है भनेर गुपचुपमा सबै काम तमाम भयो, नत्र तिमीहरूलाई अहिले जेल हाल्छु भनेर उनलाई रोकियो। हुन्छ हजुर हुन्छ, म बुढी गण्डकीको कुरा 9 अरबको कुरा म झिक्दै झिक्दिनँ भने त्यहाँदेखि बाबुराम बोले त मार्दिनु, मरे काट्ने बोल्दैनन्, फेरि 9 अरबको कुरा गर्दै गर्दैन। अहिले तपाईँ सोध्नुहोस् 9 अरब खाएको हो कि होइन हौ यिनीहरूले भनेर, मरे काटे भन्दैन, होइन भन्छन् कि हो भन्छन्। त्यसकारण यी सबै मिलीभगत छ। हेर्नुहोस्, त मलाई नहेर म तँलाई हेर्दिनँ, सबैको यही ताल छ। त्यो कारणले गर्दा अब के गर्ने त हामीले? यो 5 वर्ष जुन हदम्यादको कुरा ल्याएको छ यसमा कठोर रूपमा जनताहरू सडकमा उत्रिनुपर्छ, पहिलो कुरा। र यो देशबाट अब यो भ्रष्टाचार निर्मूल गर्ने विधि कुनै छ कि छैन त, अब यसमा अलिकति चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्छ। दुईटा विधि छन्, दुईटा विधि भ्रष्टाचार निर्मूल गर्ने दुईटा विधि छन्, दुईटा मोडेल भन्छु म यसलाई। यो एउटा जर्जियाको मोडेल छ, एउटा दिल्ली मोडेल भन्ने गरेको छु मैले। तपाईँको दिल्लीको मोडेल त तपाईँ हामी सबैले सुनेका छौँ। दिल्लीको मोडेल चाहिँ के हो भने कुनै कर्मचारी पनि नहटाउने, तिनीहरूलाई नैतिक रूपमा सबल बनाउँदै लाने, तिनीहरूका सुविधाहरू अलिकति जुन राजनेताहरूले सुविधा भोग गरिरहेछन् उनीहरूले भ्रष्टाचार नगरे भने त त्यहाँका स्कुलहरूका टिचरलाई सुविधा दिन सकियो, उनीहरूलाई तालिम दिन सकियो। तालिम दिइसकेपछि विदेशमा लगेर तालिम दिइसकेपछि उनीहरूले स्कुलमा राम्ररी पढाउने भए र राजनेताले भ्रष्टाचार नगरिसकेपछि स्कुल पनि राम्रा बन्ने भए। यो मोडेल दिल्लीको मोडेल हो र दिल्लीको यो मोडेल अनुसार स्वास्थ्य क्षेत्र पनि राम्रो भएको छ र स्कुल पनि त्यहाँ राम्रो बनाए। तर त्यहाँका दुष्टहरूले, त्यहाँका मोदी जस्ता भ्रष्टहरू जस केही उद्योगपतिहरूलाई बचाउन लागेकाहरूले तिनलाई लगेर जेलमा कोचे। के गरेछ भन्दा प्रमाण केही पनि छैन, केही आधारै छैन। एउटा कुनैले बयान दियो अरे केजरीवालसँग मैले भेटेको छु भनेको आधारमा लगेर थुनिदिए, योसम्म भएको छ। अब अर्को मोडेल छ, तपाईँ जर्जियाको मोडेल छ। जर्जियाको मोडेल अलि फरक खालको जर्जियाको मोडेल छ। यो चाहिँ त्यहाँ मिखाइल साकासभिली, त्यहाँ के भयो भने त्यहाँ उग्र रूपमा यो नेपालमा के भ्रष्टाचार हुन्छ त्यस्तो भ्रष्टाचार त्यो जर्जियामा पनि थियो। हेर्नुहोस्, जर्जियाको त्यो उखरपातको भ्रष्टाचार भइरहेको बेला एउटा युवा केटोले पार्टी बनायो, पार्टी बनाएर ऊ सदनमा छिरो। मिखाइल साकाशभिली भन्ने मान्छे त्यहाँ सदनमा छिरे। 2003 को कुरा हो यो। सदनमा छिरिसकेपछि त्यहाँको पुरानो राष्ट्रपति देश छोडेर भाग्यो। हेर्नुहोस्, देश छोडेर भागिसकेपछि त्यसको 2 महिनामा त्यहाँ चुनाव भयो। चुनाव भइसकेपछि मिखाइल साकाशभिलीले 96% मत ल्याएर जितेर उनी त्यो देशको राष्ट्रपति बने। अब यिनले के गरे त? यिनले एउटा विधिको प्रयोग गरे। के विधि प्रयोग गरे भने, पहिला त दिल्लीको मोडेल मैले भने त्यहाँ यिनले अनुसन्धान गरे। अनुसन्धान गर्दाखेरि के भयो भने यिनीहरूलाई फकाएर फुलाएर यी पुराना कर्मचारीलाई फकाएर यो प्रहरीहरूलाई फकाएर यिनीहरूलाई नैतिक बान बनाएर यो देशको भ्रष्टाचार निर्मूल हुन्छ भन्ने कुनै आशा छैन। त्यसकारण यी सबैलाई एकमुष्ट हिर्काइदिने, हानिदिने, यिनीहरूलाई निकाल्ने भन्ने उनले योजना बनाए। पहिला ट्राफिकबाट यिनले ट्राफिक प्रहरी सबैभन्दा भ्रष्ट त्यही थियो, त्यो सबैभन्दा पहिला त्यहाँबाट सुरु गरे र बिस्तारै बिस्तारै कर्मचारीहरू हुँदै त्यहाँ पुरै सफा गरे, देशै यिनले सफा गरे, छिटोभन्दा छिटो सफा गरे। र अलि पछि आएपछि तिनीहरूलाई पनि त्यहाँबाट हटाइयो, राष्ट्रपति भए र 2 कार्यकाल लगभग यिनको भयो होला, त्यहाँदेखि यिनले हारे। उही कुरा त भनिन्छ नि फेरि डिक्टेटर लागू गरौँ भने जस्तो गरेर यिनलाई पनि हटाइयो। यो दुईटा विधि नेपालमा लागू हुन्छ कि हुँदैन त भ्रष्टाचार निर्मूल गर्नमा? हामीले विचार गर्नुपर्ने कुरा यो छ। हाम्रोमा यो विधि, यी दुईटै विधि लागू हुँदैनन्। हेर्नुहोस्, हामी सक्दैनौँ यहाँ। पहिलो कुरा त हाम्रा युवाहरू, हामी एउटा पुलिसदेखि डराउँछौँ, के को सिंहदरबार गएर तिनीहरूलाई निकाल्नु, हाम्रो हिम्मतै आएन। पहिलो कुरा यहाँ बुझ्नु पर्यो, अलिकति हिम्मत गर्नु पर्यो। अब सिंहदरबार छिर्ने हिम्मत ल्याउनु पर्यो यदि यिनीहरूलाई सफा गर्ने हो भने, पुरै टोटल्ली सफा, माथिदेखि तलसम्मै सफा, गजुरदेखि भुइँ नै बढार्ने हो भने एकचोटि सिंहदरबारमा कब्जा गर्ने नीति लिनु पर्यो। सिंहदरबार भोट गरेर कब्जा गरिँदैन, भोट गर्न सकिँदैन। भोट गरेर यिनीहरूलाई हामीले 7 जन्म लडे पनि जित्दैनौँ, यो कुरा विश्वास गर्नुहोस्। किनभने यिनीहरूले यति भ्रष्टाचार गरेर पैसा, यति अकुत सम्पत्ति कमाइसकेका छन्, यिनीहरूले जरा जरासम्म, यिनीहरू पात पातसम्म यिनीहरू पुगिसकेका छन्। तपाईँ कसरी यिनीहरूलाई हटाउन सक्नुहुन्न? यो सम्भव छैन। यो सम्भव नभएको कारणले अब हामीले एउटा आन्दोलनको परिकल्पना गर्नुपर्छ, त्यसलाई विचारले केन्द्रीकृत गर्दै अगाडि बढ्नुपर्छ। विचारले भनेर अहिले छरिएका आन्दोलनहरू छन्। एउटा राजा ल्याउँछु भनेर हिँड्छ, अब राजा ल्याए भ्रष्टाचार निर्मूल गर्छु भन्दैन, राजा ल्याउँछु भन्छ। राजा ल्याएर के हुन्छ उसलाई थाहा छैन। राजा ल्याएपछि एउटा गरिब जनताले खान पाउँछ कि पाउँदैन? त्यो भोको मान्छे जुन चप्पल लाएर, फाटेका चप्पल लाएर, चरचरी खुट्टा फाटेका खुट्टा फटाएर चाहिँ ढाँचा फुटेका खुट्टा लिएर खेतमा जोतिरहेको छ, त्यसलाई एक जोर जुत्ता मिल्छ कि मिल्दैन? त्यो भोको पेटमा थोरै भए पनि अन्न जान सक्छ कि सक्दैन? यो लावा लस्कर 12 लाख मान्छेहरू वर्षै पछि एक महिनामा 1 लाख मानिसहरू विदेश गइराख्नु भएको छ, त्यो घट्छ कि घट्दैन? अर्थतन्त्रको सुधार भनेर ठुला ठुला बिल्डिङ बनाएर यहाँ ठुला ठुला गाडी, तेरो हातमा मोबाइल छ, मेरो हातमा मोबाइल छ, हामी त आइफोन बोक्छौँ भनेर देशको अर्थतन्त्र सुधार हुँदैन। देशको अर्थतन्त्र भनेको सिटामोल नपाएर मान्छेहरू मरिरहेका छन् भने त्यो अर्थतन्त्र सुधार भएको मानिँदैन। त्यो तपाईँ एउटा मान्छे, बिरामी मान्छे बच्चा जन्माउन नसकेर एउटी आमाले बाटोमा बच्चा जन्माउनु परिरहेको छ भने त्यो देशको अर्थतन्त्र सुधार हुँदैन। त्यो सबै यो भएको, यो सबै यिनै भ्रष्टको कारणले भएको छ। त्यसकारण आमूल परिवर्तनको लागि पहिला एउटा जमर्को हामीले गर्नुपर्छ। त्यो भनेको भन्न त मान्छेहरू बङ्गलादेशको स्टाइल पनि भन्छन्, तर बङ्गलादेशको जस्तो पनि होइन। त्यहाँ पनि प्रयोग गरियो, अन्तिममा के आयो, त्यही युनिस एउटा आयो, उता विदेशीले पालिरहेको थियो, त्यसैलाई पठायो, उसले परिवर्तन गर्न त केही पनि होइन त्यहाँ। त्यस्तो पनि शक्ति हुँदैन। उता श्रीलङ्काको जस्तो पनि हुँदैन। दाजुभाइलाई खेदे, फेरि त्यहाँको प्रतिपक्षीले अलि सरकार बनाएर बसेको छ, कुनै विदेशीलाई खुसी पारेको छ, त्यो किसिमले पनि हुँदैन। यहाँ अर्कै खालको जर्जियावाला, अलिकति भोटभन्दा पनि अलिकति आक्रामक तरिकाको शक्ति, त्यो शक्ति वैचारिक पक्षले जोडेर निर्माण गर्नुपर्छ, अनि मात्र हुन सक्छ। र अर्को कुरा, अब हामी ल न त यही भोटिङ सिस्टमलाई नै मानौँ, यिनीहरूलाई नै जितेर जाउँ भन्ने हो भने अब हामीले चाँडोभन्दा चाँडो यो 84 भन्दा अगाडि नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एकदम खुलेर अगाडि बढ्नुपर्छ र यो संविधान बदल्नको लागि यिनीहरूलाई प्रेरित गर्नुपर्छ। केही मुद्दाहरू हामीले बोकेकै हुनुपर्छ। र अर्को पब्लिक आयोग यी भ्रष्टहरूलाई जुन 5 वर्ष ल्याउँदैछन्, अब यो अब तपाईँ एकचोटि विचार गर्नुहोस्, तपाईँको घरमा राखेको नोकरले, चौकीदारले तपाईँलाई कारवाही गर्न सक्छ? तपाईँले जेसुकै गर्नुभयो भने सक्दैन नि त। अब यो अख्तियार भनेको त यी नेताहरूले राखेको घरको काम गर्ने नोकर जस्ता हुन्, आफ्ना नोकरले माथि त कारवाही गर्न सक्ने पोजिसन छैन, यिनीहरूले गर्दैनन्। त्यसकारण यो अख्तियार जस्ता संस्थाहरूबाट हुँदैन। यो अख्तियारमा जाने भनेका पहिला भ्रष्ट कर्मचारीहरू, जसले आफू पदमा हुँदाखेरि लुट्नु लुटे, त्यो ढाकछोप गर्नलाई त्यहाँ आयुक्त भएर जाने मात्र हो। त्यो अलि शक्तिशाली छ। सबै संवैधानिक निकायहरूमा यो सबैभन्दा शक्तिशाली पनि भएको कारणले त्यहाँ पुग्ने। लोकमान सिंह जस्तालाई यिनीहरूले पैसा खुवाएर पठाए कि पठाएनन्, सबै मिले करोडौँ खाए र करोडौँ असुले लोकमानले। पछि यिनीहरूले बाध्य भएर हटाउनु पर्यो। जब तिमीहरूलाई नै आक्रमण हुन्छ, मेरो पैसा त निकाल्नु परेन मैले भनेर तिमीहरू नेतालाई पनि ठोक्छु म भनेपछि अनि त्यहाँबाट यिनीहरूले तिनीहरू अर्को दीप बस्नेतको कथा छँदैछ। त्यसकारण सबका सब भ्रष्टहरूलाई राख्ने, भ्रष्टहरू कर्मचारी पहिला, अनि तिनै कर्मचारीहरू कोही राजदूत हुने, कोही आयुक्त हुने, कोही यी सबै यो विधि सबै हटाउनुपर्छ। यो संवैधानिक निकायहरूमा र राजदूतहरूमा कुनै पनि पूर्व कर्मचारीहरूलाई लाने स्थिति तपाईँले बसालिन्जेल भ्रष्टाचार रोकिँदैन, यो बुझ्न जरुरी छ। अब पब्लिक आयोगको एउटा कन्सेप्ट हामीले ल्याएका छौँ। पब्लिक आयोग सचेत नेपालले धेरै पहिलादेखि उठाइरहेको छ। पब्लिक आयोगमा 40 वर्ष मुनिका जो कर्मचारी पनि होइनन्, खुला प्रतिस्पर्धाबाट त्यहाँ ल्याउनुपर्छ। अब्बल खालका मानिसहरूलाई त्यहाँ राख्ने व्यवस्था गर्नुपर्छ र तिनीहरूले त्यो प्रधानमन्त्रीदेखि नीतिगत निर्णय के हो कि होइन पनि त्यसले हेर्न पाउने, वडासम्म हेर्न पाउने नीति ल्याउनुपर्छ। त्यो गर्नु एउटा जरुरी छ। अर्को 47 सालपछिका सबै भ्रष्टाचारका काण्डहरू जति पनि छन् र जति पनि सार्वजनिक पदमा बसेका भ्रष्टहरू छन् तिनीहरूको सम्पत्तिको अहिले छानबिन गरेको हुनुपर्छ। 47 सालदेखि यताको तपाईँ एकचोटि विचार गर्नुहोस्, काङ्ग्रेसले 47 साल यता 15 वर्ष शासन गर्यो, 15 वर्ष त यिनीहरूको प्रधानमन्त्री भयो। अर्को कम्युनिस्टको कुरा गर्नुहुन्छ भने 10 वर्ष लगभग यिनीहरू पनि सत्तामा बसे आफै प्रधानमन्त्री भएर। 25 वर्ष यिनीहरूले रचगच गरे। यो रचगचमा यिनीहरूले यो देशलाई के दिए? अहिले पनि भन्छन् मलाई 1 वर्ष दिनुहोस्, मलाई 6 महिना दिनुहोस्, म आमूल परिवर्तन। यी डाकाहरूले केही गर्दैनन्। यहाँ भ्रष्टाचार भइरहेको छैन, मैले बारम्बार भनिरहेको छु, डकैती गरिरहेका छन्। यहाँ राजनेताहरू छैनन्, सब डाकाहरू छन्। 101 डाकाहरूले देश लुटिरहेका छन्। हामी चुपचाप लागेर बसिरहेका छौँ, यिनीहरूका गीत गाएर बसिरहेका छौँ। त्यसकारण हामीले बुझ्नुपर्ने यो पनि छ। र नीतिगत निर्णयको कुरा, सबै भ्रष्टाचारहरूको पर्दाफास गरेको हुनुपर्छ। सबै भ्रष्टाचारका जति पनि काण्डहरू छन् ती काण्डहरूलाई हामीले उठाउनुपर्छ र तिनीहरूलाई छोड्नै हुँदैन भ्रष्टाचारका काण्डहरू, र यिनीहरूको बदनाम गर्नुपर्छ। यिनीहरूले अहिले यिनीहरूलाई जनतामा यिनीहरूलाई नाङ्गे झार पारेर हामीले देखाउन सक्नुपर्छ, त्यो एउटा छ। र भ्रष्टाचारीहरूलाई नझुन्ड्याइकन यो देशमा केही पनि हुनेवाला छैन। ठुला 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 भ्रष्ट ठुला पदमा बसेका, मैले सानालाई भर्खरै यिनीहरूले एउटा कुरा बुझ्न जरुरी छ, स्वागतजीले मृत्युदण्ड दिनुपर्छ भन्नुहुन्छ, यिनीहरूले भोलि हामीलाई झुन्ड्याइदिन्छन्। हेर्नुहोस्, ऊ लगेर केजरीवाललाई झुन्ड्याउन आँटेन मोदीले, उता लगेर इमरान खान जसले भ्रष्टाचार निर्मूल पार्छु भनेर कुदेको इमरान खानलाई लगेर थुनिरहेको छ विदेशीको, यिनीहरूले उल्टै हामीलाई झुन्ड्याउँछन्। त्यसकारण हामीले के गर्नुपर्छ भने ठुला पदमा बसेका ठुला भ्रष्टहरूलाई हामीले कठोर कानुन बनाएर यिनीहरूलाई झुन्ड्याउने विधि चाहिँ त्यहाँबाट ल्याउनुपर्छ, त्यो हामी गर्न सक्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा 5 वर्ष हदम्यादको कुरा जुन छ, 5 वर्ष हदम्याद लागू गर्नुपर्छ कि पर्दैन भन्दा यो त सबैले ठाडो इन्कार गरि नै हाल्छौँ। र एउटा कुरा, कुनै पनि भ्रष्टलाई, डकैतीलाई मानौँ न, एउटा बलात्कारीलाई, एउटा हत्यारालाई, एउटा हत्याराले त एउटा मान्छेको हत्या गरेको हुन्छ, एउटा मान्छेको हत्या, एउटा बलात्कारीले एकजना नारीको बलात्कार गरेको हुन्छ। तर यी भ्रष्ट राजनेताहरूले देशकै बलात्कार गरिरहेका छन्, देशका हरेक नारीहरूलाई बलात्कार गरिरहेका छन् यिनीहरूले, किनभने नारीको अस्मिता कुनै मूल्य छैन यहाँ। हरेक युवाहरूको हत्या गरिरहेका छन्, जो विदेशमा गएर लाखौँ लाख युवाहरू रगत र पसिना बगाइराख्नु भएको छ, त्यो सबै युवाहरूको हत्या भइरहेको छ यिनै राजनेताको कारणले। त्यसकारण यी खतरनाक हत्याराहरू हुन्, खतरनाक डकैती हुन्, तर यिनीहरू आफूलाई राजनेता भनिरहेका छन्। यी चान्चुन 28वटा बुढा त मैले भनेकै छु, यी बुढा मात्र होइन, यो सिस्टममा बसेका सबैजना यो सिस्टम धुलीधुसर पार्ने गरी हामीले केही गर्न सकेनौँ भने यो हुँदैन। र भ्रष्टाचारीहरूलाई एउटा स्पष्ट कुरा छ, भ्रष्टाचारीलाई त्यो मरेको छ भने त्यसको चियानबाट त्यसलाई निकाल्नुपर्छ, त्यसको अस्थिपञ्जर निकालेर अनि त्यसको फोटो अदालतमा राखेर त्यसलाई सजाय सुनाउनुपर्छ। र त्यसका सन्तानहरूले जुन भ्रष्टाचार गरेको, त्यो बाउले भ्रष्टाचार गरेको पैसा खाएर अहिले देश फेरि लुटिरहेका छन्, त्यो तिनीहरूका छोराछोरीबाट तिनीहरूलाई तिराउनुपर्छ। अनि मात्र यो कठोर कानुन पालना गर्ने र त्यस्तो खालको सरकार बनाउन सक्ने हिम्मत, हौसला र यो सरकारलाई बढार्न सक्ने यो सत्ता, यो सिस्टम नै बढार्न सक्ने ल्याकत हामीले निर्माण गर्नुपर्छ यो देशका युवाले। अनि मात्र यो भ्रष्टाचार निर्मूल हुन्छ, नत्र बारम्बार यिनै भ्रष्टाचारीहरूका कथाहरू सुन्ने, अब राष्ट्रिय सभाबाट पास गरिगइहाले, अब उता समितिमा बहस चलाइरहेका छन्, राम्रा राम्रा कुरा गरिरहेका छन्, तर्क दिएर सबैलाई पास त गर्नु नै छ भ्रष्टहरू, किनभने यी किरासरी सांसद, यी किरासरी जुन मन्त्रीहरू छन् यी सबै भ्रष्ट छन्, 101 भ्रष्ट छन्। यी भ्रष्टहरूलाई त अब जसरी पनि बच्नु छ। अहिले खोज्दै जाने भने त त्यो 5 करोड खाने छन् नि पहिला, यो सांसद कोष भनेर दिएको थियो नि 5 करोड, ती जम्मै भ्रष्ट छन्। हेर्नुहोस्, ती जम्मैले 25 करोड लियो होलान्, 15 करोड त भ्रष्टाचार गरेर खाएका छन् तिनीहरूले, ती सबै सांसद जेल जान्छन्। त्यो कारणले गर्दाखेरि यी डाकाहरू सबै मिलेर अब ती आधीभन्दा बढी त तिनै दोहोरिएका छन् र पार्टीमा नयाँ आएका अब केपी ओलीले आँखा झिम्काइसकेपछि एमालेका कोही बोल्ने होइनन्, काङ्ग्रेसका शेरबहादुरलाई डर छ, अब त्यो पनि उनी पनि बोल्ने होइनन्, कोही उनका मान्छे कोही बोल्दैनन्। त्यस कारणले गर्दा यिनीहरूले पास गर्छन्। प्रतिनिधि सभाबाट पास भयो भने एउटा कुरा म भन्न चाहन्छु, पास गर्न सक्छन् यिनीहरूले, तर पास गरे भने पनि तपाईँ बुझ्नुहोस्, यसले नि बङ्गलादेशको भन्दा यही 5 वर्ष हदम्यादले बङ्गलादेशको भन्दा र श्रीलङ्काको भन्दा जर्जियाको भन्दा निकै भयानक क्रान्ति यहाँ उठ्नेछ। यिनीहरूले त्यो क्रान्तिलाई समन गर्न सक्दैनन् र त्यो क्रान्तिले यिनीहरूलाई बढार्छ। म तपाईँलाई विश्वास दिलाउँछु, पास गरे भने पनि नअतालिनुहोस्, हामी यिनीहरूलाई धुली धुसर बनाउने गरी मैदानमा उत्रिनुपर्छ। यिनीहरूलाई यही बहाना बनाएर यिनीहरूलाई लखेट्ने हामीले शक्ति निर्माण गर्नुपर्छ। हवस्, नमस्कार, धन्यवाद।